वास्तवमा अमेरिकाको चुनावी प्रक्रिया बुझि नसक्नुको छ। यहाँ हरेक 4 वर्षमा राष्ट्रपति पदको निर्वाचन हुन्छ। राष्ट्रपति पदको निर्वाचन प्रत्यक्ष भए पनि त्यो निर्वाचनमा नागरिकहरूले राष्ट्रपतिको लागि प्रत्यक्ष भोट दिन पाउँदैनन्। आखिर किन त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारको सबैभन्दा शक्तिशाली लोकतान्त्रिक देश अमेरिकाका राष्ट्रपति कसरी निर्वाचित हुन्छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसो त अमेरिकामा भइरहेको राष्ट्रपति पदको निर्वाचन बुझ्नु अघि यहाँको सदनको बारेमा बुझ्नुपर्ने हुन्छ। जसरी नेपालमा राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी दुई सदन छन्, ठिक त्यसैगरी अमेरिकामा पनि दुई सदन छन्, जसलाई सिनेट अप्पर हाउस र हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात् लोअर हाउस भनिन्छ। यी दुवै मिलेर अमेरिकी कङ्ग्रेस बन्छ। नेपालको राष्ट्रिय सभा भने जस्तै अमेरिकामा यसलाई सिनेट भनिन्छ, जहाँ 100 सदस्य हुन्छन्, अर्थात् प्रत्येक राज्यबाट दुई सदस्य जो प्रत्यक्ष निर्वाचित हुन्छन्। उनीहरूको अवधि 6 वर्षको लागि हुन्छ। यसैगरी हामी जसलाई प्रतिनिधि सभा भन्छौँ, त्यहाँ यसलाई हाउस अफ रिप्रेजेन्टेटिभ भनिन्छ। यसमा 435 सदस्य हुन्छन्। 6 अन्य सदस्य पनि हुन्छन्, तर उनीहरूले भोट दिन पाउँदैनन्। हाउस अफ रिप्रेजेन्टेटिभका सदस्यहरू पनि प्रत्यक्ष निर्वाचित हुन्छन्। उनीहरूको अवधि 2 वर्षको हुन्छ। अमेरिकामा कानुन बनाउने, महाअभियोग लगाउने, नीति निर्माण गर्ने काम यही सदनबाट हुन्छ। हो, नेपालमा प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने काम यही सदनबाट हुन्छ, तर अमेरिकामा राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुन्छन्। तर रमाइलो कुरा त अमेरिकी नागरिकले राष्ट्रपतिका लागि प्रत्यक्ष भोट दिन पाउँदैनन्। अब तपाईको मनमा लाग्न सक्छ, त्यसो भए अमेरिकामा राष्ट्रपति कसरी निर्वाचित हुन्छन् त? अमेरिकामा मुख्य रूपमा दुई दलको दबदबा छ, त्यसैले राष्ट्रपति पनि यी मध्ये एक दलको हुने गर्दछ। सन् 2024 को राष्ट्रपतिको निर्वाचन नोभेम्बर 5 मा हुँदैछ। यो चुनावमा डेमोक्रेटिक पार्टीकी कमला ह्यारिस र रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प बीच प्रतिस्पर्धा हुनेछ। डेमोक्रेटिक पार्टीको चुनाव चिन्ह गधा हो भने यो पार्टीबाट निर्वाचित चर्चित राष्ट्रपतिहरूमा बाराक ओबामा, बिल क्लिन्टन र जोन एफ केनेडी हुन्। वर्तमान राष्ट्रपति जो बाइडन पनि यही पार्टीका हुन्। यो उदारवादी पार्टी हो। रिपब्लिकनको चुनाव चिन्ह हात्ती हो। यो पार्टीका पहिलो राष्ट्रपति अब्राहम लिङ्कन थिए। जर्ज बुश पनि यही पार्टीबाट राष्ट्रपति बनेका थिए भने डोनाल्ड ट्रम्प पनि यही पार्टीबाट राष्ट्रपति बनेका थिए। यसलाई रूढिवादी पार्टी मानिन्छ। यी दुई पार्टी बाहेक अमेरिकामा साना राजनैतिक दलहरू पनि छन्, जसमा Libertarian, Green Party, Tea Party छन् र यी पार्टीहरूले पनि आफ्ना उम्मेद्वार उठाउने गर्दछन्। अमेरिका लोकतान्त्रिक देश हो र यहाँ पनि मतदानको महत्त्वपूर्ण भूमिका हुन्छ, तर मतदान प्रक्रिया भने एकदमै फरक छ। चुनाव लड्ने व्यक्तिको जन्मस्थान अमेरिका हुनु आवश्यक छ। उमेर कम्तीमा 35 वर्ष हुनुपर्छ। चुनाव लड्ने व्यक्ति कम्तीमा 14 वर्ष अमेरिकामा बसेको हुनुपर्छ। अमेरिकामा राष्ट्रपति पदको निर्वाचनका लागि 5वटा महत्त्वपूर्ण चरण हुन्छन्। Primary and caucuses. कुनै पनि पार्टीमा राष्ट्रपति बन्न चाहने धेरै व्यक्ति हुन सक्छन्। त्यसैले पहिलो चरण भनेको उम्मेद्वार चयन गर्नु हो, जसलाई प्राइमरी एन्ड ककेसस भनिन्छ। यो चुनावी प्रक्रिया निकै जटिल र विवादास्पद पनि छ। अमेरिकामा जम्मा 50 राज्य छन्, तर निर्वाचन गराउने तरिका हरेक राज्यमा फरक फरक छन्। त्यसमाथि पनि फरक फरक राजनीतिक दलका फरक नियम छन्। यहाँ जनताले सिधै आफ्नो मनपर्ने उम्मेद्वारलाई भोट हाल्दैनन्। उनीहरूले पार्टीका व्यक्तिलाई नै मतदान गर्दछन्, जसलाई डेलिगेट भनिन्छ। त्यही डेलिगेटले आफ्नो मनपर्ने उम्मेद्वारलाई भोट हाल्छ र पार्टीको तर्फबाट उम्मेद्वार चयन गर्दछ। डेमोक्रेटिक पार्टीका डेलिगेटको कुरा गर्ने हो भने अमेरिकाभर उसका 3979 डेलिगेट छन्। यीमध्ये कुनै पनि उम्मेद्वारले राष्ट्रपतिको उम्मेद्वार बन्नका लागि त्यसको आधाभन्दा बढी भोट ल्याउनु पर्दछ। रिपब्लिकन पार्टीका करिब 2500 डेलिगेट छन्। सुरुवाती चरणमा आफ्नै पार्टीभित्रका उम्मेद्वारलाई राष्ट्रपति चुन्ने डेलिगेटको चयन प्रक्रियालाई नै प्राइमरी इलेक्सन भनिन्छ। यो चरण हरेक राज्यमा हुन्छ, जसलाई पूरा गर्न महिनौं समय लाग्छ। आम रूपमा मतदान हुँदा 18 वर्षभन्दा माथिको कुनै पनि नागरिकले मतदान गर्न सक्छ। प्राइमरी निर्वाचन एउटा यस्तो चुनाव हो जुन पार्टीभित्र हुन्छ। त्यसैले केही राज्यले दर्ता भएका पार्टीका सदस्यले मात्रै मतदान गर्न पाउने नियम बनाएका छन्। यसलाई क्लोज्ड प्राइमरी इलेक्सन अर्थात् बन्द प्राथमिक निर्वाचन भनिन्छ।
तर केही अमेरिकी राज्यमा खुल्ला प्राथमिक निर्वाचन पनि गराइन्छ। यसमा अर्को पार्टीका सदस्यले पनि निर्वाचन गर्न पाउँछन्। कुनै पार्टीको सदस्य नभएका आम नागरिकले पनि मतदान गर्न पाउने अर्को प्रकारको निर्वाचनलाई सेमी क्लोज्ड प्राइमरी इलेक्सन भनिन्छ। विभिन्न राज्यमा फरक फरक तरिकाले निर्वाचन गराइन्छ र कस्तो निर्वाचन गराउने भन्ने कुरा पार्टीमा पनि निर्भर हुन्छ। उदाहरणका लागि अमेरिकाको क्यालिफोर्नियामा डेमोक्रेटिक पार्टीका लागि खुल्ला प्राथमिक निर्वाचन हुन्छ भने रिपब्लिकनका लागि भने खुल्ला निर्वाचन हुँदैन। अमेरिकामा राज्यलाई धेरै शक्ति दिइएको छ, त्यसैले ती राज्यले आफ्नो हिसाबले निर्वाचनको नियम बनाउँछन्। प्राइमरी निर्वाचन गराउने पनि मुख्यतया दुई तरिका छन्। एउटा हो प्राइमरी र अर्को छ ककेसस। प्राइमरीमा मतदाता लाइन लागेर मतपेटिकामा वा भोटिङ मेसिन मार्फत मतदान गर्ने गर्दछन्। यो एक हिसाबले गोप्य मतदान हो। कसले कसलाई भोट हाल्यो भन्ने थाहा हुँदैन। तर ककेससमा भौतिक रूपमा मतदान हुन्छ, अर्थात् मतदाता एक ठाउँमा भेला हुन्छन्। यो चुनाव पार्टीले आयोजना गर्ने गर्दछ। यसमा पार्टीका समर्थकहरू एक ठाउँमा भेला हुन्छन् र विभिन्न विषयमा छलफल गर्छन् र त्यही सभाबाट एउटा उम्मेद्वार चयन गर्छन्। यस्तो थोरै राज्यमा मात्रै हुन्छ। कति मत प्रतिशतमा कति डेलिगेट दिने भन्ने पनि विभिन्न राज्यहरूमा फरक फरक नियम छन्। केही राज्यहरूमा समानुपातिक प्रतिनिधित्वको नियम छ। उम्मेद्वारलाई प्राप्त भोटको प्रतिशतको आधारमा डेलिगेट प्रदान गरिन्छ। केही राज्यहरूमा एउटा विजेताले सबै डेलिगेट प्राप्त गर्दछ। सम्पूर्ण निर्वाचन प्रणालीमा अर्को जटिलता पनि छ। केही प्रतिशत डेलिगेट जनताले नभएर पार्टीका नेताहरूले चयन गर्दछन्। यस्ता डेलिगेटलाई सुपर डेलिगेट भनिन्छ। सामान्यतया उनीहरू उपाध्यक्ष, गभर्नर अथवा पुराना सिनेटर वा लोकप्रिय पार्टी नेता हुन सक्छन्। डेमोक्रेटिक पार्टीमा 15% सुपर डेलिगेट छन् भने रिपब्लिकन पार्टीमा 7% सुपर डेलिगेट छन्। National convention. सबै डेलिगेट जम्मा भएर आफ्ना पार्टीका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार छनौट गर्ने प्रक्रियालाई राष्ट्रिय महाधिवेशन वा नेसनल कन्भेन्सन भनिन्छ। यसपटक जुलाईमा भएको डेमोक्रेटिक पार्टीको अधिवेशनबाट जो बाइडेन राष्ट्रपति पदको उम्मेद्वार बनेका थिए। तर पछि पार्टीभित्रैबाट धेरै विरोध भएपछि उनले उम्मेदवारी त्यागेर उपराष्ट्रपति कमला ह्यारिसलाई उम्मेद्वार बनाएका छन्। यसैगरी रिपब्लिकनका तर्फबाट सर्वसम्मत रूपमा डोनाल्ड ट्रम्प चयन भएका छन्। प्राइमरी र ककेससको प्रक्रियापछि राष्ट्रपति पदको उम्मेद्वार को हुने भन्ने तय हुन्छ। सन् 2024मा पनि दुई मुख्य पार्टी नै छन्। डेमोक्रेटको नेसनल कन्भेन्सन सधैँ जुलाईमा हुन्छ भने रिपब्लिकन पार्टीको अगस्त महिनामा हुन्छ। साथै राष्ट्रपति पदका लागि छनौट भएका पार्टीका उम्मेद्वारले आफ्नो उपराष्ट्रपतिको उम्मेद्वार पनि घोषणा गर्छन् र त्यहीँबाट अमेरिकी राष्ट्रपति निर्वाचनको वास्तविक प्रक्रिया सुरु हुन्छ। त्यसपछि पार्टीले छनौट गरेको राष्ट्रपतिको उम्मेद्वारले देशभर प्रचार प्रसार गर्न थाल्छ। टेलिभिजनमा प्रत्यक्ष वाद विवाद गराइन्छ। यो प्रक्रिया अक्टोबरसम्म चल्छ। General election. अमेरिकी निर्वाचनको तेस्रो चरणलाई आम निर्वाचन वा जनरल इलेक्सन भनिन्छ, जुन एउटा निश्चित मितिमा हुन्छ, जस्तो कि सन् 2024 नोभेम्बर 5 मा हुनेछ। यो निर्वाचन नोभेम्बर महिनाको पहिलो मंगलबार हुने गर्दछ। त्यो दिन सम्पूर्ण अमेरिकी जनताले मतदान गर्छन्। तर यहाँ पनि जनताले कुनै पनि राष्ट्रपतिको उम्मेद्वारलाई प्रत्यक्ष मतदान गर्दैनन्। जनताले सबैभन्दा पहिले स्थानीय रूपमा एक इलेक्टोरल चुन्छन्। यसको संख्या राज्यको जनसंख्याका हिसाबले फरक फरक हुन्छ। यहाँ सबैभन्दा ठूलो विषय पनि आउँछ, जसलाई विनर्स टेक्स अल भनिन्छ। यसलाई एउटा उदाहरणबाट बुझ्ने प्रयास गरौँ। जस्तो कि फ्लोरिडामा 30 इलेक्टोर्स छन्। यहाँ 14 इलेक्टोर्स रिपब्लिकन पार्टीले जितेको छ भने 16 डेमोक्रेटिक पार्टीले जितेको छ। यसबाट यो राज्य डेमोक्रेटिक पार्टीले जितेको मानिनेछ र त्यसपछि फ्लोरिडाका सबै 30 इलेक्टोर्स डेमोक्रेटिक पार्टीका हुनेछन्। त्यसैले यस्ता राज्यलाई स्विङ स्टेट भनिन्छ। कुनै राज्य डेमोक्रेटिक पार्टीको गढ छ भने कुनै राज्य रिपब्लिकन पार्टीको गढ छ। कुनै राज्यमा धेरै ठूलो प्रतिस्पर्धा हुन्छ, जहाँ एक एक सिटका लागि पनि पार्टीले ज्यान लगाउने गर्दछ, किनकि त्यहाँ एक सिट मात्रै कम भयो भने बाँकी सम्पूर्ण सिट पनि विपक्षी पार्टीको हुनेछ। त्यही कारण यसलाई स्विङ स्टेट भनिन्छ। यिनै राज्यमा उम्मेद्वारले धेरै प्रचार प्रसार गर्ने गर्दछन्। Electoral college.
जनताले चुनेका यिनै इलेक्टोरलको समूहलाई इलेक्टोरल कलेज भनिन्छ, जसमा 538 सदस्य हुन्छन्, जुन विभिन्न 50 राज्यबाट चुनिएर आएका हुन्छन्। उनीहरूले नै राष्ट्रपति चुन्ने गर्दछन्। राष्ट्रपति बन्नका लागि कुनै पनि उम्मेद्वारलाई 270 भन्दा बढी इलेक्टोरलको समर्थन चाहिन्छ। जसले 270 भन्दा बढी मतदाताको समर्थन पाउँछ, त्यही उम्मेद्वार अमेरिकाको राष्ट्रपति वा उपराष्ट्रपति बन्छ। रिपब्लिकन पार्टीले धेरै राज्य जितेको भए पनि इलेक्टोरल कलेजको संख्या डेमोक्रेटिक पार्टीका धेरै भए भने त्यही पार्टीको उम्मेद्वार राष्ट्रपति बन्छ। यिनै चुनिएर आएका इलेक्टोरल कलेजले डिसेम्बरमा आफ्नो राज्यमा राष्ट्रपति र उपराष्ट्रपतिका लागि भोट दिन्छन्। बहुमतका लागि 270 भोट आवश्यक हुन्छ। यो मतको गणना जनवरीमा अमेरिकी कङ्ग्रेसमा हुन्छ। त्यसपछि कङ्ग्रेसले राष्ट्रपतिमा विजयी उम्मेद्वारको नाम घोषणा गर्छ। यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, यदि दुवै पार्टीले तोकिएको बहुमत अर्थात् 270 मत प्राप्त गर्न नसकेको अवस्थामा के हुन्छ त? अब तपाईले के बुझ्नुहोस् भने निर्वाचनमा दुई ठूला दल बाहेक अन्य साना दलले पनि भाग लिएका हुन्छन्। यदि यस्तो अवस्था सिर्जना भएमा सिनेटले सबैभन्दा धेरै मत ल्याउने दुई उम्मेद्वारबीच फेरि निर्वाचन गराएर विजेता घोषित गर्नेछ। इनागुरेसन। यो शपथ ग्रहण समारोह जनवरी 20 मा हुन्छ। शपथपछि राष्ट्रपति र उपराष्ट्रपतिले पदभार ग्रहण गर्दछन्। त्यसपछि आधिकारिक रूपमा अमेरिकामा नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल सुरु हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।